म राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरूलाई के भन्छु भने, यदि तपाईँहरू राज संस्था चाहनुहुन्छ, देशमा हिन्दू अधिराज्य चाहनुहुन्छ भने सदनबाट राजीनामा दिएर आउनुहोस् न दुर्गा प्रसाईको अभियानमा। म तपाईँहरूलाई स्वीकार्छु, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, म तपाईँलाई ओह्रालो हालेर बनाउँछु। मलाई प्रधानमन्त्री हुने समय पनि छैन, मलाई फुर्सद पनि छैन, मेरो आफ्नै उद्योग धन्दा छ। देश खण्डहर बनाउने, राजा हटाउँदाखेरि के पाए? आज नेपाली नागरिक त जम्मै नाङ्गो भए, सुकुम्बासी भए, प्लस टू भन्दा माथि पढाइ नहुने वातावरण कसले बनाएको? आज कलेजहरू बन्द गराउने कसले बनाएको? म यही त भन्दैछु त। घर खाली कसले बनाएको? घर छ, ढोका खोल्ने मान्छे छैन, घरमा बुढाबुढी छन्, तातो पानी तताएर दिने छोराछोरी छैन। देशको हालत यो बनाएको होइन? त्यो तरिकाले हुन्छ। उता गएर लम्पसात पर्ने अनि यता आएर राष्ट्रवादी कुरा गर्ने। नेपाल चाहिँ क्रिस्चियनहरूको इपिसेन्टर बन्दैछ। युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा ल्याएर कसले पैसा खाएका छन्, मैले 10 वर्ष अगाडिदेखि भन्दै गरेको कुरा आज प्रमाणित भयो। होइन, त्यो एउटा मारवाडी चाहिँ सुभाष साङ्गाई भन्ने चाहिँ हवाईजहाजमा पऱ्यो सँगै, होइन भाइ? हवाईजहाजमा पऱ्यो, नमस्ते गरो झुक्किएर क्या, अनि चिनो नि त थर र काम